परि गाडी आएको छ, मान्छेहरू हिँडेको छ, बाल छैन के आफ्नै बाटो त नि बाउको होइन, सबको बाउले नम्बरी बनाएको बाटो। राम राम राम, सियो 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 हेर त यस्तो तरिकाले यार। अनि आफ्नै खाएर आफूले सम्झाएर अनि अरूलाई सम्झाएर कहाँबाट टेर्छ नि त। रातिको माहौल चाहिँ दामी लागिरहेछ है, अगाडि यस्तो दामी छ, मान्छेहरू यस्तो फराकिलोसँगले हिँडिरहेछ कि सल्लाह। म त सानो छु, यस्तो गरेर हिँडे जस्तो लाग्छ क्या उसको छेउमा चाहिँ नि, अग्लो छ नि त साथी। माहौल चाहिँ यस्तो छ है। अनि यो कहिले सकिन्छ यो जाम यार, डेन्जर छ हेर न आम्मा यार। काठमाडौँको बसाइ यस्तो जाम, अनि हामी सकिन्छ त बाँच्न काठमाडौँमा? सकिँदैन नि त हामी। बालै छैन क्या अहिले चाहिँ, न ट्राफिक रुल्स पालना गर्छ अहिले, न केही गर्छ, सबै यस्तो मन परी छ क्या। जसको शक्ति उसकै भक्ति क्या। ए मैले पनि त्यही भएर छिराइदिइहाल्छु क्या, ट्राफिक पनि हेरेको हेरे।
Remember feeling long time ago. This time of year could make our love grow. Magic faded, we lost our way. I promise, baby, we're gonna be okay. Can we please start again? Oh, this Christmas, I know we can fall in love.
भाइहरू अब चाहिँ हामी काठमाडौँ आइएको छ। अनि
आएको धेरै भयो, आएको धेरै भयो।
आएको धेरै भयो, म चाहिँ एक महिना जति लगभग हुन आँटिसक्यो। अनि अब यसो अल्छी लागिरहेछ। अनि अब चाहिँ आमा आमाबाट चट्ट हामी डुल्न निक्लिन्छौँ यसो एक राउन्ड काठमाडौँको चिसो हावा खान। उता हाम्रोतिर गर्मी भएर हावा खान आएको। अनि मेरो साथी पनि आइरहेको छ, अनि साथीहरू बसौँ, अब आनन्दले हामी एकछिन डुलेर आउँछौँ। यस्तो आज चाहिँ काठमाडौँको मौसम लास्टै चिसो चिसो छ क्या, पानी पर्ला पर्ला जस्तो छ। अनि अब त्यो पनि हामी चाहिँ एकछिन अल्छी लाग्यो नि त, बस्दा घरमा के बसिराख्नु भनेर नि, अनि अल्छी लाग्यो। अनि अब निक्लिँदैछ हामी चाहिँ, यसो एक दुईवटा काम छ, काम सक्ने। अनि काम सकिसकेपछि चाहिँ हामी अनि घर जानुपर्ने हुन्छ, पूर्व फर्किनु पर्ने हुन्छ। अनि पछि अब फेरि अब त काठमाडौँ आइराख्ने बाटो बन्यो क्या, टक्क आउने बस्ने जाने फेरि आउने बस्ने जाने फेरि त्यस्तै गर्दै गर्दै हाम्रो दिनचर्याहरू अब बिस्तारै जिन्दगीहरू त्यसरी नै बित्छ। कप्पन बालुवाखानी चोक, बुढानीलकण्ठ नगरपालिका। बालै छैन क्या अहिले चाहिँ, न ट्राफिक रुल्स पालना गर्छ अहिले, न केही गर्छ, सबै यस्तो मन परी छ क्या। जसको शक्ति उसकै भक्ति क्या। ए मैले पनि त्यही भएर छिराइदिइहाल्छु क्या, ट्राफिक पनि हेरेको हेरे, हामी चाहिँ हेरेको हेऱ्यो भने जस्तो हो क्या। हामी चाहिँ हेरे ट्राफिक पनि खोइ बाल छैन क्या, हामी चाहिँ हेरेको हेऱ्यो भन्ने जस्तो छ क्या। अनि यस्तो नि हुन्छ त जिन्दगीमा पुरै यार। काहीँ चाहिँ अब रुल्स टाइट गर्ने, काहीँ चाहिँ यस्तो छ काठमाडौँको हालत। हाम्रो स्तूपा, मित्र पार्क, अनि रमाइलो छ नि त जिन्दगी। ह्यान्डसम भएर सबजना हिँडिरहेछन्। मलाई चाहिँ ह्यान्डसम हुन खासै मन लाग्दैन क्या, जस्तो छ त्यस्तै गाडुङ डाङडुङ गाडुङडुङ हिँडिहाल्छु क्या म चाहिँ नि। खासै मलाई त्यो अनुहारको नि मतलब छैन क्या। फेरि हामी फेरि अलिकति ह्यान्डसम बनेर हिँड्यो भने त फेरि मारेको हुन्छ नि त हाम्रो थोप्सले, थोप्सहरू त फेरि बवाल हुन्छ नि त। गाह्रो छ हौ खोइ, जाम के भएको यो यार। अनि यस्तो जाम छ कि जाम देख्दा त नि यस्तो रिस उठ्छ नि हामी पूर्वेलीलाई। हामी पूर्वतिर त्यस्तो जाम हुँदैन नि त, यस्तो चाहिँ जाम हुँदैन। कहिलेकाहीँ त्यो इटरी चोकमा चाहिँ अलिअलि जाम हुन्छ, तै पनि हामी त इटरी चोकमा त तलमाथि घुमाएर अलि उयो गरिदिइहाल्छौँ क्या। अनि त्यस्तै त्यस्तै छ। ए के हेरेर आएको छिन् नि दिदी हुन् कि नानीले, नानी हुन् कि दिदी हुन्, सेम सेम एजको हो भने त साथी हो, हामीभन्दा जेठी रहेछन् भने चाहिँ दिदी हो।
हामी पनि त सानो रहेछौँ भने चाहिँ नानी हुन्। तिनवटा कुराले डिपेन्ड गर्छ क्या होइन। अनि यहाँ चाहिँ हाम्रो ठ्याक्क भन्नुपर्दाखेरि पशुपतिनाथको मन्दिर, लौ परमेश्वरी पशुपतिनाथले सबैको रक्षा गरून्। यार कस्तो गिदी छ हौ, हेर न। अलिकति तोपौँ भन्छु कहाँबाट के निक्लिहाल्छ, अलिकति तोपौँ भन्छु कहाँबाट के निक्लिहाल्छ, तोप्नै दिँदैन। अनि थोरै बढायो कि फेरि फुत्त निक्लिदिइहाल्छ अर्को ठाउँबाट ऊ। अनि कहाँबाट हामी तोप्न मिल्यो त, मिलेन नि त होइन। यस्तोमा त तोप्नु हुँदैन, एक्सिडेन्ट पर्छ, आफैलाई अलिक गाह्रो हुन्छ। रहर लागिरहेछ क्या मलाई नि बाबाजी बनिनु। अति त होइन, मेरो भविष्य हो क्या बाबाजीको चाहिँ। बवाल ज्ञानको घानी, ज्ञानको भण्डार हुने हो, यस्तै बाबाजी बन्ने हो, ज्ञानको भण्डार हुने हो। बुढेसकालमा अवश्य नै हो बिताउने। माया मोह लोभ इच्छा आकाङ्क्षा सबलाई टाढा राखेर छट्ट लाएर त्यति गरेपछि कसो जिन्दगी सहज नहोला त हौ। म घरिघरि त मलाई नि यस्तो रिस उठ्छ कि कुन चाहिँलाई चाहिँ म सम्झाउँछु होला म राम्रो मिठोसँगले। त्यो हेर न यहाँ काट्छन् मा, त पनि आउँदैछस्, त्यो रेड नबलिकन जाऊँ भनेको दाब नै दिएन यार मलाई, बासस कट्यो साला। यदि भए मलाई काटेन नि त चिट कट्दैन त म, पहेँलो बल्दा त कट्दा केही पनि फरक पर्दैन। अनि यहाँ आइपुगेपछि फेरि अब गिद्दी हुन्छ क्या, फेरि साथीभाइहरू सबै मोड्न थालिरहेको हुन्छ कि खुलिरहेको छ त जाम यार, जान नि मुलाहरू कस्तो छ भने नि दिइरहेछ त, किन नगएको यो अलिकति कस्तो अचम्म लाग्छ क्या। लास्ट आवरमा आएर यस्तो तोप्नुपर्छ कि त्यो रेड बल दियो भने टेन्सन हुन्छ फेरि यार। आम्मा मान्छेहरू के साह्रो यार। तर काठमाडौँमा चाहिँ छन चाहिँ सब कुछ छ कि, तर एउटा चिज छैन क्या काठमाडौँमा नि। काठमाडौँमा सबै थोक भयो तर एउटा चिज भएन, त्यो चाहिँ के हो भने नेपाललाई बदलिने मान्छे चाहिँ काठमाडौँमा भएन क्या, अरू सबै भयो क्या। घर बदल्ने, मान्छे बदल्ने, गर्लफ्रेन्ड बदल्ने, बुढी बदल्ने सबै भए, तर यो देशलाई बदल्ने चाहिँ कोही पनि भएन। त्यो नभएको भएर अब त्यो चाहिँ पालो आयो जस्तो छ भने जस्तो क्या, राजाले पनि पालो आयो जस्तो छ भन्थ्यो नि, अनि मलाई पनि त्यस्तै लाग्छ क्या, पालो आएकै हो कि जस्तो लाग्छ क्या हाम्रो ग्याङको होइन त। लास्ट मजा लाग्छ क्या। अनि यहाँ चाहिँ फेरि ओभर स्पिड चेक पनि हुँदैन, हामी त यहाँ त अनि दोबारा हिँड्ने हो नि त, के गरोस् त अब, काट्यो नि काटोस् नकाटोस्, पैसा तिर्न सक्दिनँ म, राज्य धनी बनाएर आफू गरिब हुनु छैन मलाई, आफू धनी भएर चाहिँ राम्रो हुनु छ क्या मलाई। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब यहाँ फेरि यस्तो यो त यार मारेको छ नि हौ, मारेको छ नि हौ यो त यार। बाटो यस्तो छ, बिजोग छ। आम्मामा गाडीहरू के विधि आयो हौ, ए हँसिया हतौडा खुर्पा बोकेर हिँड्नुपर्ने जस्तो। त्यो गाडीले कहाँबाट उहाँ छिराएको हेर, रङ साइड हान्थ्यो, उता मोड्न दिँदैन भन्छ, उता मोडिदिरहेछ। फटाहरू छन् सब। माइती घर मण्डला आयौँ। अनि यहाँको चाहिँ जाम हामीले खुल्यो नि त, अनि जाम खुलेपछि त अलि अगाडि आफ्नो प्रस्तुति देखाउनु पर्छ। अनि त्यो भएको कारणले गर्दाखेरि चाहिँ अलिकति छिटो मिठो प्रस्तुति देखाइदिँदैछु म। टक्क है, जिल्ला सरकारी वकिलको कार्यालय, विशेष सरकारी वकिल, ठिकै छ, यसलाई पनि म हेर्छु कुनै दिन। संसारमा सबै कुराहरू हेर्नुपर्छ, एकदम हेरेर आनन्द लिने हो क्या संसारमा सबै कुराहरू नि। त्यो कुराहरूलाई चलाएर भत्काएर आनन्द लिने होइन क्या, आनन्द लिने कुरामा चाहिँ नि। यो दिदीले प्यालाक पुलुक हेर्दै हिँड्दैछिन्, पछाडिबाट ठ्यास्स हानिदियो क्या हो। त्यो फाइनल्ली हामी चाहिँ अगाडि हाम्रो धरहरा र शहीद गेट ठ्याक्क आइपुग्यौँ।
अनि अब चाहिँ यस्तै छ है, राम्रो छ नि त यो त, एकदम चिल छ। मौसम निलो आकाश चाहिँ देखेको छैन, अरू सबै ठिकै छ। त्यो पनि कुनै दिन हामी हेर्नेछौँ निलो आकाश पनि प्रतीक्षा घडी। हामी कताबाट जानुपर्ने, कतापट्टि हामी साथी? यता सिधै हो, त्यसमा हामी यता सिधै जानुपर्ने हुन्छ है। अगाडिको चाहिँ धर्रा, यहाँ त जेब्रा क्रसिङमा त दिउँ होला हिँड्न मान्छेलाई। यो त हामीले किन उयो गर्नु होइन, यसको हाम्रो क्षेत्र अधिकारभित्र, हाम्रो हक अधिकारभित्र यो पर्दैन। आफ्नो हक अधिकारभित्र परेको चाहिँ फेरि गर्नुपर्छ क्या फेरि, नत्र भए खान्छ यसले फेरि। अलि डाइलग बेसी हुन्छ कि। आम्मामा यार, जाम यस्तो हुँदैन यार, हरिप जाम हुन्छ, हरिप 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 हुन्छ, हरिप। जाउँ न छिटो दाइ यार, म त खोइ अलमलमा पो पर्छु हौ भने जस्तो भइसक्यो यार जाम देखेर। आम्मामा गाइज गाइज गाइज, हाँ कतापट्टि कतापट्टि? यहाँदेखि भित्र? यो चाहिँ कसको होटल हौ? यो चाहिँ कसको होटल?
के
यहाँ चाहिँ कसको होटल हो र?